भाइले। र ठिक छ, भाइको एकदम सुधार पनि भइराखेको रहेछ। र अब हेलो साथीहरू, welcome back again to my vlog YouTube च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको आफ्नै लभली भ्लगर दीपक गौली आइसकेको छ, तिहारको टिका लगाएर हेर्नु त ट्याक्ल्याक ट्याक्ल्याक पारेर। अनि अब आज चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ र एकजना हाम्रो उज्जवल सर हुनुहुन्छ, उहाँ र म चाहिँ हाम्रो जेनजी आन्दोलनमा घाइते हुनुभएको हाम्रो एकजना भाइ हुन्छ, उहाँलाई भेट्न जाँदैछौँ। हामी चाहिँ गछिया जाँदैछौँ र विगत धेरै समयदेखि नै चाहिँ अगाडिदेखि चाहिँ अब भाइलाई चाहिँ नि भेट्नुपर्छ भन्ने मेरो पनि इच्छा त थियो, तर मलाई ठ्याक्कै अब यो कहाँ हो, भाइको घर के हो कसो थाहा नभइसके पछाडि चाहिँ म अन्यलमै थिएँ र ठ्याक्कै उज्जवल सरले मलाई चाहिँ कन्ट्याक्ट गरिसके पछाडि चाहिँ ल जाउँ न त भन्ने कुरा भयो। र अब भोलि चाहिँ मेरो पनि आफ्नो पर्सनल कामहरू भएको भएर तिहारकै दिन जाउँ न त भन्ने कुरा भयो। अनि ठ्याक्कै अब तिहारको दिन जाँदाखेरि यसो भाइलाई पनि मान्छेहरू आउँदाखेरि यसो ल होइन अब तिहारको दिन यसो रमाइलो हुन्छ, अलिकति भाइ पनि भाइको मुहारमा चाहिँ नि अलिकति चमक आउँछ कि बा हुन्छ नि त। त्यस्तो अब कोही आफ्नो घरमा चाहिँ भेट्न आइरहेछ भने अलिकति मनसन्तोक पनि हुन्छ नि त। अब घाइते भएर बस्नु भएको छ, उहाँको चाहिँ के कस्तो अवस्था छ सबै कुराहरू म भिडियोमा देखाउँछु। र विशेष गरी चाहिँ नि अब आजको भ्लग चाहिँ भाइलाई नै डेडिकेट गरेर बनाउँछु म। र त्यहाँ जाने अनि त्यसरी भाइलाई यसो फलफुलहरू उहाँ हुन त अब चाहिँ नि अब धेरैजनाले चाहिँ नि लगिराख्नु भएको हुन्छ होइन, तर अब जे होस् आफ्नो तर्फबाट यसो अलिअलि भाइलाई यसो मायाको लागि यसो होइन, त्यहाँ चाहिँ केही अभाव त छैन र पनि अब भोलिको दिनमा के कस्तो हुन्छ त्यो कुराहरू अहिले पुगेपछि मात्रै थाहा हुन्छ त्यहाँ। र सबै कुराहरू चाहिँ अब म भ्लगमा देखाउँछु। जति पनि देशभरि चाहिँ जेनजी आन्दोलनमा घाइते हुनुभएको छ उहाँहरूले चाहिँ के कस्तो सुविधाहरू पाइराख्नु भएको छ भन्ने कुरामा पनि पहिलेदेखि नै चासोको विषय पनि थियो। र अब आज हामी चाहिँ त्यो भाइलाई भेट्न जान्छौँ अनि के कस्तो छ बुझ्छौँ होइन। अनि अलिकति अब चाहिँ नि अब उहाँको अब अवस्था के छ देखाएर अनि उहाँ बोल्न सक्नुहुन्छ कि हुन्न, उहाँको के छ अवस्था त्यो सबै देखाउँछौँ। र अहिले चाहिँ म अब उहाँ हाम्रो उज्जवल सरलाई लिन जान्छु र त्यति सकेपछि त्यही गाडीमै चाहिँ हामी मेरै गाडीमा जान लागेको हामी, अनि त्यहाँ हामी गएर कुराकानी गरेर के कस्तो हुन्छ सबै कुराहरू चाहिँ अब भ्लगमा देखि नै हाल्नुहुन्छ। ल ल आउनुहोस्, ल welcome छ है, ल welcome छ।
अट्छु म।
ल उज्जवल सर चाहिँ आइसक्नु भयो।
घुँडा लामो छ।
घोडा लामो चाहिँ यसलाई पछाडि सार्नुपर्छ।
यस, धन्यवाद। म त हेर्नु टिका लाउँदै।
ल म पनि टिका लाउँदै थिएँ। अनि अब हामी चाहिँ जानु लागेको, हामी जानुपर्ने कहाँ अरे सर?
हेलो हेलो हेलो। हामी चाहिँ बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 गछियादेखि थोरै तल जेनजी मुभमेन्टमा इटहरी चोकमै राज्यद्वारा चलाइएको गोली लागेर घाइते भएका एकदमै प्रिय हाम्रा भाइ शान्तनु ढकालसँगको भेटघाटका लागि हामी निजकै निवास जाँदैछौँ। यति बेला ठ्याक्कै आफगाछी चोकमा छौँ हामी।
ल यो समाउनु अब तपाईँ च्यापै समाउनु। ल अब हामी चाहिँ त्यहाँ भाइको घर जान्छौँ। त्यहाँ हामी चाहिँ अब भाइलाई भेट्न जाँदैछौँ। त्यहाँ फलफुल लिने भनेर सोच गरियो, तर अब भाइले केही नै त्यो खान नमिल्ने रहेछ। अनि त्यो भएर चाहिँ अब नाश पार्नलाई किन लानु होइन, त्यहाँ धेरै अब हामीले चाहिँ अब भाइले खाने भएको भए चाहिँ लिएर जानु हुन्थ्यो, नभइसके पछाडि अब भाइलाई खाना त अब चाहिँ नि होइन इन्जेक्सन के छ कस्तो छ
त्यो मुख खुल्ने अवस्था छैन, अनि त्यसले गर्दाखेरि त्यही हेल्दी डाइट्सहरू
छैन है। अनि अब फेरि जे पायो त्यो जङ्कहरू पनि खुवाउनु भएन।
पाइपबाट खुवाउने कुराहरू भइरहेछ।
अनि फ्रेस जुस छ कि भन्ने त्यहाँ यताउति नपाइने रहेछ। अनि हामी चाहिँ जाँदैछौँ भाइलाई भेट्नको लागि। अब जस तिहारमा भाइले पनि अब ल दाइहरू आउनुभयो भनेर यसो रमाइलो मानोस् न भनेर हो हाम्रो खास। अब सबैजना अरूले त अब यता हो कि सिधै, अनि अब देउसी भैलो खेल्नलाई अरू त अब हिँडिराख्नु भएको छ।
यता छ।
अब जे होस् भाइलाई यसो भेटौँ के कस्तो छ, भाइले अब चाहिँ नि हौसला मिल्छ नि त भाइलाई।
हो हो,
मेन भनेको त अब अहिले भनेको त अब हामीले हौसला बढाउने हो भाइलाई। अब चाहिँ नि यस्तै छ, अब निको हुँदैछ भन्ने खालको हिसाबले भाइलाई पनि एउटा अब बिचरा अब के हिँड्न चाहिँ सक्छन् ए।
हिँड्छ हिँड्छन् भाइ बिचरा।
ल ल ठिक छ, ल अहिले त्यहाँ गएर हेरौँ न के कस्तो छ है त। ल सँगै हेर्नुपर्छ नि, म पनि गएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो। यो बाटो त म हिँडे हो, हिँड्न चाहिँ यहाँ म निकै तल त पुगेको छुइनँ म।
हजुर,
यो बाटो चाहिँ हिँड्न चाहिँ हिँडे हो, म बाटो देखाइदिनु पऱ्यो। बाटो चाहिँ यस्तो रहेछ, मजाको चाहिँ नि पिचै पिच। ल अब हामी घरैमा गएर भेटौँ है त। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ भाइको घर, ट्याक्कै यहाँनिर यस्तो ठाउँमा रहेछ, हाइवेकै छेउमा पो रहेछ त भाइको घर त। यताबाट विराटनगर पुगिन्छ अरे सर?
विराटनगर यहाँबाट।
ए त्यो त बहुतै नजिकै विराटनगर पुगिन्छ भन्ने कुरो सुनियो यहाँ।
महेश सर नमस्कार।
अङ्कल नमस्कार, आमा नमस्ते।
कहाँबाट आउनुभयो निकै दिन भयो आज
हामी
ए
ठ्याक्कै आउनु खुल्लै छ म अनि सम्झिरहेको थिएँ साँच्चै होला 2-4 महिना अगाडि।
ल हामी ए ल अङ्कल नमस्कार छ है, नमस्कार छ है।
सम्झिनु भयो साँचो हो। नमस्कार आमा।
ए
खाली खाटमा
होइन, हुन्छ हुन्छ, ठिकै छ। यो शीतल गर्मीमा यो धेरै लुगा पनि गाह्रो हुने रहेछ कि।
गर्मी त गर्मी।
भाइ के गर्दैछ? र हामी चाहिँ भाइको घरमा आयौँ अनि भाइले चाहिँ एकदमै मार्मिक म्यासेज लेखेर यहाँ, ल धन्यवाद दीपक दाई, घरमै भेट्न आउनुभएकोमा मनदेखि नै धन्यवाद, तपाईँको माया साथ र हौसला मेरो लागि ठुलो प्रेरणा हो भनेर लेखेको छ। यति मजाले लेख्यो भाइले। र ठिक छ, भाइको एकदम सुधार पनि भइराखेको रहेछ। र अब भाइले IT पढ्दै थियो है, साइन्स हो, कम्प्युटर साइन्स, ए
ऊ साइन्स हो अहिले चाहिँ, साइन्स कम्प्युटर पनि छ उसको, मतलब साइन्स प्लस कम्प्युटर लिएको।
साइन्स हो। ए जे होस् भाइको पढाइ पनि एकदमै राम्रो छ। अनि भाइलाई चाहिँ अब रिकभर पनि एकदम भइरहेछ। हामीले यसो भेट्न गयौँ भने चाहिँ भाइलाई पनि हौसला मिल्छ भनेर चाहिँ हामी आयौँ है। अब राम्रोसँगले गर, तिमी एकदम धेरै छिटो रिकभर पनि भइरहेको छौ। यही तरिकाले हो भने त तिमी त बहुत छिटो रिकभर हुन्छौ। र तिमीलाई बेस्ट भनेको चाहिँ अब भाइले युट्युब च्यानल खोलेको छ, भाइको युट्युब च्यानलको चाहिँ नाम चाहिँ म मेन्सन पनि तल गरिदिन्छु। र अर्को कुरा भनेको चाहिँ अब सबैजनाले माया गरिदिनु होला होइन, किनभने उसले चाहिँ अब आफूलाई अब प्रोग्रेस भएको भिडियोहरू देखाउँछ, जसले गर्दाखेरि चाहिँ उसलाई रिकभरमा पनि अझै सहयोग पनि हुन्छ। प्लस उसले भोलिको दिनमा चाहिँ नि अरू अरू थप अरू कन्टेन्टहरू फुलै निको भइसकेपछि नि पनि कन्टेन्टहरू बनाएर हाल्ने गर्छ। र उसको चाहिँ अब आफ्नो एउटा फिल्ड पनि छ, अनि त्यस पछाडि त उसले आफ्नो कामहरू पनि गरि नै रहेको हुन्छ। अनि भाइको घर हामी आयौँ र अब हामी आउँदै गर्छौँ है, धेरै उयो नगर, केही भयो भने म्यासेज गर न ल, दाइ अल्छी लाग्यो भन्यो भने हामी खुर्र आइहाल्छौँ नि, बुझ्यौ नि। किन अल्छी लाग्न सक्छ, अब यहाँ छेउछाउमा कोही छैन भने त होइन, साथीभाइ नहुँदाखेरि त चाहिँ अब बिरामी भएको बेलामा त्यस्तै त हो, गाह्रो हुन्छ। हामी आउँछौँ, जे होस् नजिकै रहेछ।
बुवासँग प्रतिक्रिया लिउँ।
र हामी अब आयौँ अलिअलि, अब यसो गफसप गऱ्यौँ होइन तपाईँलाई।
ठिक छ, यहाँहरू आउनुभयो, धन्यवाद यहाँहरूको लागि। उसलाई पनि प्रोत्साहन भयो, हामीलाई पनि तपाईँहरूसँग मित्रता बढ्यो।
हो नि, जे होस् परिवारको पनि ठुलो हात हुँदो रहेछ है यो चाहिँ अब बिरामीमा होइन।
ठिक छ, ठिक छ। हो, एकदमै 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 हो।
अनि भाइको स्थिति हेर्दाखेरि चाहिँ एकदमै घरबाट पनि एकदम मोटिभेट गरिराख्नु हुने रहेछ।
अब
अनि अब त्यही त होइन, एउटा चाहिँ नि होइन सबैभन्दा सुरक्षित ठाउँ भनेको अब त्यो दिन गोली लागेर अब कहाँ जाने भन्दा हस्पिटल पछाडि त घरै हो सबैभन्दा सुरक्षित होइन।
हजुर, हो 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 त, हो, घरै हो, हो त।
अनि त्यो तपाईँहरूले चाहिँ त्यसलाई सुरक्षित स्थान बनाइदिनु भयो र प्लस भाइको स्थिति हेर्दाखेरि रिकभरी एकदम फास्ट भइरहेछ है मान्छेको चाहिँ अलिकति।
राम्रै छ, अहिलेसम्म राम्रै छ हजुर।
अनि जे होस् ठिक छ, राम्रो लाग्यो। अब तिहार र दसैँ चाहिँ यसपालि जुठो परेर मान्नु भएन है।
यसपल्ट हामीले हाम्रो जुठो परेकाले मनाएनौँ, टिकाहरू लाउने कार्यक्रम गरेनौँ। घरमा यस्तो घटना पनि भयो, उत्साह पनि भएन, सामान्य किसिमले हामीले नर्मल्ली नै होइन गऱ्यौँ।
भएन। ठिक छ। अब भाइको जे होस् मलाई चाहिँ जहाँसम्म भाइको रिकभरी एकदम छिटो पनि भइरहेछ। र अब भाइले जे होस् अब भनौँ न योले बेलामा चाहिँ अब मान्छे अलिकति सोचमा जाने, डिप्रेस हुने, अब के भयो भन्ने हुनसक्छ होइन।
हो, अलिकति निराशा जस्तो छाउने एउटा हो।
तर भाइले चाहिँ अब आफ्नो युट्युब च्यानल खोलेर अब केही गर्न सकिन्छ, अब फ्री टाइम हो नि त उसको, अब त्यसरी पनि हेर्नु पऱ्यो मान्छेले।
हो हो, त्यही त,
अब उसले अलिकति के ज्ञान गुणका कुराहरू कसरी दिन सक्छ होइन, अरू यही बेला सिक्ने पढ्ने अनि युट्युबमा देखाउने भयो भने त भाइलाई त अझै राम्रो हुन्छ र धेरैजनाले माया पनि गर्नुहुन्छ होइन।
हो, त्यही त हजुर। ठिक छ, आइराख्नु भएको छ, सबैहरूको सद्भाव प्रेम प्रार्थनाले ठिक छ हजुर, धन्यवाद हजुर।
हस्, हामी अब आइरहन्छौँ नि, हामी आइरहन्छौँ। हस् त आन्टी है, अब हामी आउँदै गर्छौँ। अब भाइको जे होस् मलाई चाहिँ एकदमै ठिक लाग्यो है, प्रोग्रेस एकदम राम्रो लाग्यो। मलाई चाहिँ फेरि यस्तो देख्ने बित्तिकै डर लाग्छ क्या, हुन्छ बानी नभएर पनि होला मान्छे अब। अनि त्यो पहिला हामी चाहिँ त्यो उयसमा जाँदाखेरि डेन्टल क्याम्पहरू हामी गइरहेको हुन्छौँ नि त, अनि त्यहाँ पनि सुरु सुरुमा खुन देख्दाखेरि चाहिँ एकदम डर लाग्थ्यो क्या। अनि पछि चाहिँ अब बानी हुँदै गयो, अब यो घाउहरू देख्दाखेरि चाहिँ अलिकति जिरिङ जिरिङ हुन्छ तर है।
अब अहिले त धेरै नर्मल भयो, अस्ति अस्ति त हेर्नै नसकिने, यत्तिकै रातो न रातो, पुरै रगत झर्ला जस्तो, मलाई हेर्न गाह्रो पर्थ्यो।
तर निकै रिकभर भएको रहेछ क्या यहाँनिर चाहिँ अहिले चाहिँ। ए यहाँको छाला चाहिँ यहाँ लगेर सिजर गरेर रहेछ। अनि अब जे होस् हामी आउँछौँ है भाइ। अनि भाइले मलाई चिन्दो रहेछ फेरि, अनि आउँदाखेरि एकदम खुसी पनि भयो। अनि त्यो देख्दाखेरि मलाई पनि एकदम रमाइलो लाग्यो। र सर तपाईँलाई धेरै धेरै धन्यवाद है। जे होस् भाइलाई अब चाहिँ नि अब अगाडिदेखि नै आएर हेर्ने के कस्तो छ हालचाल बुझ्ने गरिराख्नु भएको रहेछ।
Thank you.
अनि आज चाहिँ विशेष गरेर अब तिहारमा अब टिको सिको लगाइयो, लगाइसकेर अनि तुरुन्तै अब जाउँ न त भन्ने कुरा भएपछि हामी आइहाल्यौँ। अनि अब भोलि चाहिँ मेरो आफ्नै कामले गर्दा बाहिर जानुपर्ने भएर नत्र अलिक समयले निकालेरै आउँथ्यौँ बिहानैदेखि नै भाइलाई अलिकति होइन। अनि पछि आउँछु फेरि म एक दुई दिनमा उताबाट फर्केपछि ल।
नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो तिहारको टिका, हामी त्यही तिहारकै ड्रेसअपमा छौँ। तिहारको टिकापछि इटहरीमा जेन्जी प्रोटेस्टमा अथवा जेन्जी मुभमेन्टमा राज्यद्वारा गोली चलाइएको गोली लागेर चाहिँ घाइते हुनुभएका हाम्रा प्रिय भाइ शान्तनु ढकालसँगको हाम्रो दीपकजी हामी सहितको भेटघाटपछि हामी अहिले फर्किँदैछौँ। फर्किँदा फर्किँदै चाहिँ दीपकजीसँग एउटा गीतको कुराकानी भयो, एउटा गीत गाउनु पर्यो। सबैजनालाई यो गीतबाट सम्झिन चाहन्छु। मिलन कहिले नहुने भो कस्तो माया हो, हो, मिलन कहिले नहुने भो कस्तो माया हो। Thank you धेरै धेरै। हिजो देउसी पनि एकछिन खेल्यो, त्यसले गर्दाखेरि अलिकति स्वास्थ्यमा पनि त्यस्तै भएको छ। ल दिपकजीलाई मैले यहीँबाट बिदा गरेँ। नाइस टु मिट you Deepakji, फेरि फेरि हामी भेट्नेछौँ। धेरै धेरै खुसी लागेको छ,
मलाई पनि एकदमै धेरै खुसी लाग्यो तपाईँसँग भेटेर होइन।
फेरि हामी भेटौँला।
अनि
हामीले 2 महिनाले मात्र जेठा कान्छ रहेछ, म कान्छ रहेछ, उहाँ जेठो हुनुहुँदो रहेछ।
ल ठिक छ, अब फेरि भेट्ने बाचाका साथ हामी अहिले छुट्टिन्छौँ।
ल thank you. हस् हस्, भेटेर खुसी लाग्यो।
तपाईँ यहीँबाट उठिन्छ होइन? हस् ल, मलाई पनि धेरै धेरै धन्यवाद है त।
हस्, धेरै धेरै हस्, धन्यवाद।
ल हस्, ल राम्रोसँग जानु होला है त।
हस्, बाई।
ल हस् हस्, ल ल हस् हस्।
हुन्छ।
ल अब त्यही साथीहरू, अब हामी चाहिँ जाँदैछौँ होइन। र साथीहरू म चाहिँ आइपुगेँ। जोस् भाइको स्वास्थ्य अवस्था देखेर एकदम खुसी लाग्यो मलाई होइन। He is recovering so fast होइन। र भाइको जुन मनोबल छ नि त्यो चाहिँ एकदमै बवाल लाग्यो क्या मलाई। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले भाइलाई चाहिँ गएर यसो भेटिदिनु मात्रै भयो, भाइलाई चाहिँ नि अब ल बाबु के छ खबर खबर भनेर यसो मेसेज गरिदिनु भयो भने र युट्युबमा उसलाई सब्सक्राइब गरिदिनु भयो भने उसलाई हौसला मिल्छ होइन, मिली पनि राखेको रहेछ। र थप अरू अरू बेला पनि म जानेछु त्यहाँ भाइलाई भेट्नको लागि। र भाइको जुन च्यानल चाहिँ मैले मेन्सन यहाँ गरिदिन्छु, सबैजनालाई सब्सक्राइब गरिदिनु होला होइन। भाइले चाहिँ एउटा भिडियो हालेको रहेछ, त्यो भिडियोमा चाहिँ नि उसले चाहिँ नि त्यो गोली लागेको दिनको घटनाहरू यताउताहरू सबै मिलाएर गरेको रहेछ। र भाइ अब अहिले एकदम बेड रेस्टमै छ। अनि अब थाहा छ तपाईँलाई, देखि पनि हाल्नु कन्डिसन होइन। अनि अब उसलाई चाहिँ हामीले एकदमै फिजिकल्ली चाहिँ अब ऊ एकदमै अब रिकभर भइरहेछ भने उसलाई मेन्टली पनि हामीले अलिकति हेल्प गर्नुपर्छ। हुन त he is so fine क्या होइन, एकदम बबाल लाग्यो मलाई मान्छे भेटेर होइन। उसले अझै अब नयाँ युट्युब च्यानल पनि खोल्याएर रहेछ हेर्नुहोस् त। यस्तो अवस्थामा पनि उसले चाहिँ म केही गर्छु अब यो बेलामा पनि होइन, यो फ्री टाइम हो नि त उसको लागि त। अब यतिखेर ऊ कहीँ जान मिल्दैन, केही पनि गर्न मिल्दैन, यो टाइममा पनि म चाहिँ केही न केही गर्छु भनेर चाहिँ उसले युट्युब च्यानल खोल्याएर रहेछ। त्यो युट्युब च्यानल सबैजना सब्सक्राइब गरिदिनु होला। र जे होस् मलाई भाइको कन्डिसन देखेर एकदम राम्रो लाग्यो होइन, खुसी लाग्यो भनौँ न, रिकभर भइरहेको छ। र जतिजना पनि जेनजी आन्दोलनमा घाइते हुनुभयो उहाँहरूलाई अब म पर्सनली त भेटेर सबैजनालाई उयो गर्न सक्दिनँ, यही भिडियोबाट चाहिँ नि रिकभर हुनको लागि चाहिँ नि अब होइन हामीले उहाँहरूलाई पनि अलिकति उयो गर्नुपर्छ, पोजिटिभली अलिकति मेसेजहरू स्प्रेड गर्ने, उहाँहरूलाई सपोर्ट गर्ने होइन, त्यो गर्नुपर्छ। र त्यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। र मेरो भ्लगको जर्नी पनि अब यसरी नै अब कहिले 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 के भइरहेछ, अनि जे होस् भाइलाई सपोर्ट गरिदिनु होला होइन। अब सकेसम्म म पनि अब कन्टिन्युस नै भिडियो बनाउने प्रयास गरिराखेको छु। र त्यही हो, अब म चाहिँ अब तपाईँहरूलाई त्यही युट्युब च्यानल सब्सक्राइब गरिदिनु है भन्नको लागि चाहिँ नि मैले चाहिँ नि त्यो तल हालिदिएको छु, प्लिज गरिदिनुहोस् है। भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। ल।